प्रमुख समाचार। जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीको सामना गर्न विश्व समुदायको साझा प्रयासमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड़। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको अध्ययन अनुसन्धान र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पाठेघरको मुखको क्यान्सरबाट जोगाउन 7 देखि 14 वर्षसम्मका किशोरीलाई यही माघ 23 गते देशव्यापी निशुल्क खोप अभियान थाल्ने स्वास्थ्य मन्त्रालयको निर्णय। सहकारी ठगीमा प्रश्न उठेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोद्वारा कांग्रेस उपसभापति धनराज गुरुङसँग बयान। रूसद्वारा युक्रेनको कीवमा 70 भन्दा बढी ड्रोन र मिसाइल आक्रमण। र पहिलो पटक नेपाली महिला क्रिकेट टोली अन्डर 19 महिला टी20 विश्वकपमा छनौट।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तन सबैको साझा चुनौती भएकोले यसको सामना गर्न सबैको साझा प्रयास हुनुपर्ने बताउनु भएको छ। यही कार्तिक 26 गतेदेखि अजरबैजानको बाकुमा शुरू भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको सम्मेलन कोप 29 अन्तर्गत हिजो नेपालले आयोजना गरेको विशेष सत्रलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले जलवायु परिवर्तनबाट प्रभावित राष्ट्रहरूलाई एकै ठाउँमा राखेर छलफल गर्दा समस्याको बारेमा बुझ्न र समाधान गर्न सहज हुने धारणा व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले आउँदा दिनमा पर्वतीय देश र सामुद्रिक देश मिलेर जलवायु परिवर्तनका कारण पर्न सक्ने प्रभावको कार्यक्रमका साथ एकीकृत रूपमा काम गर्नुपर्ने बताउनुभयो। जलवायुजन्य प्रकोपमा परेर नेपालमा यस वर्ष जनधनको ठूलो हानि नोक्सानी भएको उल्लेख गर्नुहुँदै राष्ट्रपति पौडेलले भोलिका दिनमा यस्तो मानवीय संकट र समस्या परेको देशलाई सबै मिलेर सहयोग गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रपति पौडेलले मुख्य गरी कार्बन उत्सर्जन गर्ने विकसित राष्ट्र र उच्च दरमा आर्थिक वृद्धि गर्ने राष्ट्रले उच्च जलवायु जोखिममा परेका राष्ट्रका लागि बढी सहयोग गर्नुपर्ने र बढीभन्दा बढी जलवायु वित्तको व्यवस्थापन गर्न 29औं जलवायु सम्मेलन सफल हुने विश्वास व्यक्त गर्नुभयो। नेपालद्वारा आयोजित विशेष सत्रमा बेलायत, फ्रान्स, भूटान, किर्गिस्तान, अजरबैजान लगायतका देशका राष्ट्र तथा सरकार प्रमुख र प्रतिनिधि सहित विज्ञको सहभागिता रहेको थियो। यसअघि हिजै पर्वतीय मुलुक किर्गिस्तानले सञ्चालन गरेको जलवायु परिवर्तन र असरका विषयमा उच्च स्तरीय सत्रमा नेपालका तर्फबाट राष्ट्रपति पौडेलले जलवायु समस्या र गरिबी निवारण कार्यक्रमलाई एकीकृत रूपमा सम्बोधन गर्न विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले पारेका असरमा विकसित देशलाई गम्भीर बनाउन संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग आग्रह गर्नुभएको छ। महासचिव गुटेरेसले अल्पविकसित राष्ट्रहरूका राष्ट्र तथा सरकार प्रमुखसँग हिजो अजरबैजानको बाकुमा गर्नुभएको सामूहिक भेटघाट कार्यक्रममा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेको असरको न्यूनीकरणका लागि विकसित देशहरूबाट अनुदान उपलब्ध गराउन पनि आग्रह गर्नुभयो। जलवायु परिवर्तनबाट बच्न विकसित देशहरूबाट उल्लेख्य सहयोग पाउन नसकेको भन्नुहुँदै राष्ट्रपति पौडेलले अल्पविकसित तथा विकासोन्मुख देशहरूलाई अनुकूलन तथा न्यूनीकरणका लागि यथेष्ट आर्थिक तथा अन्य सहयोग जुटाउन राष्ट्रसंघले अझ प्रयास गर्नुपर्नेमा जोड़ दिनुभयो। त्यस अवसरमा राष्ट्रसंघका महासचिव गुटेरेसले जलवायु परिवर्तनको कारण उत्पन्न समस्या र जोखिम बेहोर्नु परेका मुलुकलाई सहुलियतपूर्ण स्रोत उपलब्ध गराउनु पर्ने धारणा राख्नुहुँदै कोप 29 अन्तर्गत हुने बैठक, छलफल र वार्तामा यो विषयलाई जोरदार रूपमा उठाउन सुझाव दिनुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको विकासमा सरकार गम्भीर रहेको बताउनु भएको छ। कर्णाली सहित पश्चिम नेपालको केन्द्र बनेको प्रतिष्ठानको अध्ययन, अनुसन्धान र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन सरकारले कुनै कुराको कमी हुन नदिने बताउनु भएको हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको प्रथम दीक्षान्त समारोहमा सहभागी हुन हिजो जुम्ला पुग्नुभएका प्रधानमन्त्री ओलीले विशेषज्ञ डाक्टर उत्पादन र स्वास्थ्य सेवा प्रवाह कर्णालीवासीको घर घरमा पुगेकोमा खुशी व्यक्त गर्नुभयो। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले कृषि, पर्यटन, भाषा, साहित्यसँगै कर्णाली अब स्वास्थ्य सेवा प्रवाहका हिसाबले पनि आत्मनिर्भर बनेको बताउनुभयो। प्रधानमन्त्री ओलीले दीक्षित भएका विद्यार्थीलाई अझै इमान्दारीका साथ राष्ट्रप्रति कर्तव्यनिष्ठ भएर सेवा दिन आग्रह गर्नुभयो। समारोहमा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको दायरालाई फराकिलो बनाउन लागि जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पाठेघरको मुखको क्यान्सरबाट जोगाउन देशभरिका किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरूद्ध खोप लगाउने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मन्त्री परिषद निर्णय गर्नुभएपछि यही माघ 23 गते क्यान्सर दिवसको अवसर पारेर देशव्यापी रूपमा पाठेघरको मुखको क्यान्सर विरूद्ध खोप अभियान सञ्चालन गर्ने तयारी छ। मन्त्री स्तरीय निर्णय गर्नुभएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। खोप 7 देखि 14 वर्ष उमेर समूहका 16,88,900 किशोरीलाई लगाइनेछ। हाल नेपालमा हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट ज्यान गइरहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। किशोरीहरूलाई सानै उमेरबाट नै क्यान्सरबाट जोगाउन यस्तो निर्णय गरिएको मन्त्री पौडेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता समीकरण 2084 सम्म टिक्ने र विकासका कामहरू गुणात्मक रूपमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। गृह जिल्ला डडेलधुराका नेता कार्यकर्ताहरूसँगको भेटमा सभापति देउवाले जिल्लाको भित्री मधेस क्षेत्रको विकासका अधुरा कामहरू सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। सभापति देउवाले हिजै नवदुर्गा गाउँपालिकाको चोरा बजार, भागेश्वर गाउँपालिकाको डुंगरी बजार र अजयमेरू गाउँपालिकाको चमडा बजारमा नेता कार्यकर्ताहरूसँग भेट गर्नुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङसँग बयान लिएको छ। लाजिमपाट स्थित सीआईबीको कार्यालयमा हिजो उहाँसँग मितेरी सहकारीको बचत रकम अपचलनका विषयमा उठेका प्रश्नका विषयमा बयान लिएको ब्यूरो प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले जानकारी दिनुभयो। बयान लिएपछि उहाँसँग घटना विवरण कागज समेत गराइएको सीआईबीले जनाएको छ। ललितपुरमा रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थाको 12 करोड़ 50 लाख रकम अपचलन भएको निवेदन परेपछि सीआईबीले अनुसन्धान गरिरहेको छ। सोही क्रममा उपसभापति गुरुङसँग हिजो सोधपुछ गरिएको हो। सहकारी बचत अपचलनबारे अनुसन्धानका लागि भैरवा पुगाइएका गोर्खा मिडिया नेटवर्कका पूर्व संचालक एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बयान लिइएको छ। विमानबाट पोखरादेखि भैरवा लगिएका लामिछानेको रूपन्देही जिल्लाको सरकारी वकिल कार्यालयमा हिजो दोस्रो दिन पनि बयान लिइएको हो। पछिल्लो पटक आइतबार कास्की जिल्ला अदालतले लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न अनुमति दिएपछि प्रहरीले उहाँलाई रूपन्देही लगेको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड़ 29 लाख रूपैयाँ गोर्खा मिडिया नेटवर्कमा अवैध किसिमले लगिएको संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीमा बचत गरेका 6000 बढी सहकारी बचतकर्ताको रकम फिर्ता भएको बताउनु भएको छ। हिजो नेपाल पत्रकार महासंघ पाल्पाले तानसेनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री अधिकारीले बाँकी बचतकर्ताको बचत पनि सहकारी र संलग्न व्यक्तिहरूको सम्पत्तिबाटै फिर्ता हुने बताउनु भएको हो। उहाँले सहकारीको रकम हिनामिना गर्ने व्यक्तिको एका घरको सम्पत्ति र पासपोर्ट समेत रोक्का गर्ने बताउनुभयो। स्थानीय प्रदेश र संघीय सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेका सहकारीलाई नियमन गर्नुपर्ने बताउनुहुँदै उहाँले सरकारले 22वटा सहकारीलाई समस्याग्रस्त सहकारीको रूपमा मूल्याङ्कन गरेको बताउनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बैंकहरूमा बढ्दो रकम संकलन र उद्योग व्यवसायमा घट्दै गएको लगानीलाई ध्यानमा राखेर सरकारले सबै सरोकारवाला पक्षसँग बसेर निकास खोज्ने बताउनु भएको छ। निजी क्षेत्रसँगको समन्वय र सहकार्यमै अघि बढ्ने सरकारको प्रष्ट नीति भएको बताउनुहुँदै मन्त्री भण्डारीले यो विषयमा तत्काल समाधान निकाल्ने गरी योजना बनाएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मसमीक्षा सहित उपनिर्वाचनमा होमिन पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। मंगिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि काठमाडौँको किर्तिपुर नगरपालिकामा उम्मेद्वारी घोषणा कार्यक्रमलाई हिजो सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले पार्टीले गर्न चाहेका तर गर्न नसकेका काम पूरा गर्ने प्रतिबद्धता सहित जनताको बीचमा जान आग्रह गर्नुभयो। नेपाल कम्युनिष्ट पार्टी एमाले मंगिर 7 गते काठमाडौँमा गर्न लागेको जागरण सभा तयारीका लागि संयोजन समिति गठन गरेको छ। नेकपा एमाले काठमाडौँ, ललितपुर र भक्तपुरको संयुक्त आयोजनामा मंगिर 7 गते काठमाडौँमा हुने जागरण सभाको तयारीका लागि हिजो बसेको बैठकले 11 सदस्यीय संयोजन समिति गठन गर्ने निर्णय गरेको हो। पार्टी महासचिव शंकर पोखरेलको उपस्थितिमा पार्टी केन्द्रीय कार्यालयमा उपत्यका मातहत कमिटी, जनसंगठन र विभागीय प्रमुखको संयुक्त विस्तारित बैठकले सभालाई भव्य र सुव्यवस्थित गर्नका लागि पार्टीको बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईको संयोजकत्वमा जागरण सभा संयोजन समिति गठन गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी मंगिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरणमा सम्पन्न गर्न सक्रियताका साथ काम गर्न निर्देशन दिनुभएको छ। मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत तथा प्रदेश एवं जिल्ला निर्वाचन अधिकारीहरूसँग आयोगमा हिजो भएको अभिमुखीकरण कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले आफ्नो काम, कर्तव्य र अधिकारप्रति सबै सचेत र प्रतिबद्ध रहनुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका सांसदहरूले बालबालिका ऐन 2075लाई संशोधन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको हिजो बसेको बैठकमा बालबालिका सम्बन्धी ऐनको कार्यान्वयन मापन सम्बन्धमा विज्ञ र सरोकारवालासँगको छलफलमा सांसदले ऐन लागू भएको 6 वर्षमा धेरै विषय परिवर्तन भएकाले ऐन संशोधन गरी समय सान्दर्भिक बनाउनु पर्नेमा जोड़ दिनुभयो। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले बालबालिका सम्बन्धी ऐन संशोधन गरी बालबालिकाको अर्थपूर्ण सहभागितालाई व्यावहारिक रूपमै कार्यान्वयनको पहल गर्नुपर्ने धारणा राख्नुभयो। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको हालसम्मको कार्य प्रगति सन्तोषजनक रहेको जनाउँदै आयोजना समयमै पूरा हुने विश्वास लिएको छ। समितिका सभापति रामहरि खतेौडाको नेतृत्वमा रहेको संसदीय टोलीले हिजो गरेको अनुगमनबाट सोचेभन्दा राम्रो प्रगति हासिल भएको निष्कर्ष निकालेको हो। समिति सभापति खतेौडाले द्रुत मार्गको काम द्रुततर गतिमा भइरहेको प्रतिक्रिया दिनुभयो। बाँकेको डुडुवा हिरमिनियाका किसानले लगाएको आलु वर्षाका कारण नष्ट भएको छ। आलु लगाएकै दिन परेको पानीका कारण उम्रिन नपाउँदै आलुको बिउ नै नष्ट भएपछि किसान मर्कामा परेका हुन्। बाँकेबाट संवाददाता आलम खानको रिपोर्ट।
बाँकेको डुडुवा गाउँपालिका हिर्मिनियाका करिब 700 किसानले लगाएको आलु उम्रन नपाउँदै कुहिन थालेको छ। व्यावसायिक तरकारी खेती गर्दै आएका हिर्मिनियाका किसानले उत्पादन गरेको तरकारीले नेपालगञ्ज शहरको आधा माग धान्दै आएको थियो। तर गत कार्तिक 18 गतेको वर्षाले 70% किसानको आलुसँगै हरियो तरकारी पनि नष्ट गरेको किसानहरूको भनाइ छ।
आलू लगावा 10 बीघा, 3 दिन के बाद पानी गिर गया, सब आलू चला गया।
4 बीघा लगाए हैं, 2 बीघा नुकसान हो गया, पानी वर्षा है वही रोज आलू।
4-5 लाखको खर्च गरेर लगाएको आलु र तरकारी नष्ट भएपछि नरेन्द्र पनि निराश बनेका छन्।
यहाँ की किसान तो हर लोग लगा चुकी, 3 दिन तो लोग पानी टिका रहा है सर, वहाँ फिर देखो अभी पानी उसे दिखात है, छहारा छहारा लगत है।
कमती में 4-5 लाख रुपया नुकसान हुआ है।
आलु रोपेर राम्रो आमदानी गर्दै आएका हिर्मिनियाका किसानले यस वर्ष भने राम्रो आमदानी गर्नबाट वञ्चित भएका छन्। रमेश खटिकले भन्नुभयो, एक अर्काको अनुहार हेरेर चित्त बुझाउनु बाहेक अरू कुनै विकल्प छैन।
धेरैजनाको भएछन् भने के गर्ने अब उनको मुख हेरेर हामी बाँच्छौँ, हाम्रो मुख हेरेर उनी बाँच। यो छैन कि अलिअलि केही सहयोग आपसमा गरिहालौँ।
हिर्मिनियाका किसान जयपाल मौर्यले 2 बिघाको आलु नष्ट भएको बताउनुभयो।
एक कट्ठामा हामी 9-10 क्विन्टलसम्म आलु उत्पादन गर्थ्यौँ, तर यस्तै अवस्था छ भने बढीमा हामी 5 क्विन्टल भन्दा हाम्रो बढी उत्पादन हुन सक्दैन।
वर्षाले किसानले लगाएको तरकारी बालीमा बढी क्षति भएकोले सरकारले क्षतिपूर्ति दिनुपर्ने डुडुवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मोहन मिश्राले माग गर्नुभयो।
किसानहरूलाई दोहोरो मर्का परेको छ, एकातिर धान पनि भिज्यो, अर्कोतिर आलुको बिउ पनि सर्यो। त्यस हिसाबले यसका विषयमा सरकारको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
धान बाली र तरकारी नष्ट भएपछि हिर्मिनियाका 700 किसान स्थानीय, प्रदेश र संघीय सरकारको मुख ताकेर बसेका छन्, तर सरकारको ध्यान पुग्न सकेको छैन। आलम खान, बाँके, रेडियो नेपाल।
निर्माणाधीन मुगलिन पोखरा सड़क अन्तर्गत छिर्कने देउराली सड़क खण्ड दैनिक 4.5 घण्टा अवरूद्ध हुने भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत ब्यास नगरपालिका 12 छिर्कनेदेखि देउराली सड़क खण्ड दुई चरणमा बन्द गरी निर्माणको काम गर्न लागि हो। मुगलिन पोखरा सड़क योजना पूर्वी खण्ड अन्तर्गत छिर्कने खण्डको निर्माण कार्यलाई तीव्रता दिन आगामी मंगिर 3 गतेदेखि 23 गतेसम्म दुई चरणमा सड़क खण्ड पूर्ण रूपमा बन्द गर्न लागि योजनाका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त अवधिमा राति 11 बजेदेखि बिहान 1 बजेसम्म सड़क पूर्ण रूपमा बन्द गरी सड़क निर्माण गरिनेछ। बिहान 1 बजेदेखि 1:30 बजेसम्म सड़क आवागमन खुल्ला गरिने र पुनः दोस्रो चरणमा बिहान 1:30 बजेबाट 4 बजेसम्म सड़क बन्द गरी निर्माण कार्य गरिने पाण्डेले जानकारी दिनुभयो। आकस्मिक अवस्थामा विशेष व्यवस्था गरी सवारी पास गराइने पाण्डेले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रूसले युक्रेनको कीवमा ड्रोन र मिसाइलद्वारा 70 भन्दा बढी हवाई आक्रमण गरेको अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको विजयपछि भविष्यको अमेरिकी सहायतामा बढ्दो चिन्ताबीच रूसले युक्रेनी भूमिमा निरन्तर आक्रमण गरिरहेको छ। राजधानीमा विस्फोट भएपछि बासिन्दाले कीवको मध्य क्षेत्रमा रहेको भूमिगत मेट्रो स्टेशनमा शरण लिइरहेको एएफपीले जनाएको छ। युक्रेनले आफ्ना सहयोगीहरूलाई सहर र महत्वपूर्ण पूर्वाधारमा रूसी आक्रमण रोक्न थप हवाई रक्षा प्रणाली उपलब्ध गराउन अपील गर्दै आएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जनतालाई अँध्यारोमा राखेर उद्योगीलाई दिएको बिजुलीको बक्यौता कानून बमोजिम उठाइने बताउनु भएको छ। प्राधिकरणको केन्द्रीय कार्यालयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक घिसिङले अबको 15 दिनभित्र पनि बक्यौता नउठे प्रक्रिया अनुसार अघि बढ्ने स्पष्ट पार्नुभयो। मन्त्री परिषदको निर्देशन अनुसार बक्यौता नतिरेका उद्योगीको लाइन जोडिएको छ। अब उद्योगीहरूले बक्यौता बुझाउनु पर्छ। फेरि पनि आलटाल गरे प्रक्रिया अनुसार अघि बढ्छौं। प्राधिकरणले बक्यौता बुझाउनका लागि उद्योगीलाई किस्ताबन्दीको सुविधा दिएको भए पनि उद्योगीले त्यसको सदुपयोग नगरेको जानकारी गराउँदै अबको 15 दिनभित्र बक्यौता नबुझाए यो विषय सरकार, ऊर्जा मन्त्रालय र प्राधिकरणको सरोकार मात्र नभई जनसरोकारको विषय भन्ने स्पष्ट पार्नुभयो। कार्यकारी निर्देशक घिसिङले ठूला उद्योगले महसुल नतिर्दा साना र अन्य ग्राहकले पनि महसुल तिर्न गाह्रो मानिरहेको उल्लेख गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघले विभिन्न 17 मुलुकका लागि नवनियुक्त नेपाली राजदूत र महावाणिज्य दूतहरूसँग नेपालमा लगानी, पर्यटन, निर्यात र आर्थिक कूटनीतिको प्रवर्धन जस्ता विषयहरूमा बुधबार छलफल गरेको छ। छलफलमा सहभागी नवनियुक्त राजदूतहरूले नेपाल अल्प विकसितबाट स्तरोन्नति भएपछि पनि न्यून प्रभाव पर्ने गरी काम गर्न आवश्यक रहेको बताउनुभयो। निजी क्षेत्रको विश्वास आर्जन हुन सके विदेशी लगानी आकर्षित हुने बताउनु हुँदै उहाँहरूले नेपालको निजी क्षेत्रसँग सहकार्य गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले लगानी, पर्यटन तथा निर्यात प्रवर्धनका लागि विभिन्न मुलुकमा रहेका नेपाली नियोगहरूलाई निरन्तर सघाउने प्रतिबद्धता जनाउनुभयो। छलफलमा बेलायतका लागि नेपालका राजदूत चन्द्र घिमिरेले द्विपक्षीय करमुक्ति सम्झौताका लागि पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। चीनका लागि नेपालका प्रस्तावित राजदूत कृष्णप्रसाद ओलीले नेपाली हिमालय क्षेत्रको पानी निर्यात गर्न सकिने सम्भावनालाई निहाल्नुपर्ने बताउनुभयो। भारतका लागि प्रस्तावित राजदूत डाक्टर शंकर शर्माले भारतमा आयोजना हुने कार्यक्रमहरूमा नेपाली निजी क्षेत्रले निरन्तर सहभागिता जनाउनु पर्ने र भारतसँगको समस्या के हुन् ती विषय लिखित रूपमा दिन आग्रह गर्नुभयो। छलफलमा परराष्ट्र मन्त्रालयका सहसचिव लक्ष्मण खनाल र ज्ञान बहादुर मगरले आर्थिक कूटनीति विस्तारमा मन्त्रालयको प्राथमिकता रहेको बताउँदै यसमा विशेष पहल गरिने जानकारी दिनुभएको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। नेपाल हस्तकला महासंघले आगामी मंसिर 20 देखि 24 गतेसम्म 21औं हस्तकला व्यापार मेला आयोजना गर्ने भएको छ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहयोगमा व्यापार मेला आयोजना गर्न लागि महासंघले जनाएको छ। नेपाली हस्तकलाका वस्तुहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा सहयोग पुर्याउने, नयाँ नयाँ निर्यात योग्य वस्तु उत्पादन गर्न उद्यमीहरूलाई प्रोत्साहन गर्ने, अन्तर्राष्ट्रिय बजारका आयातकर्ताहरूको माग अनुसारका वस्तु डिजाइन र रंग संयोजनका बारेमा उद्यमी व्यवसायहरूमा जानकारी आदान प्रदान गर्ने उद्देश्यले मेला आयोजना गर्न लागि महासंघका अध्यक्ष प्रचण्ड शाक्यले बताउनुभयो। नेपाली शेयर बजारमा बुधबार कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लागेको छ। बुधबार नेप्से परिसूचक 14.12 अङ्कले ओह्रालो लागेर 2734.83 अङ्कमा कायम भएको छ। यस दिन बजारमा कारोबार भएका 13 उपसमूह मध्ये 4 उपसमूहको शेयर मूल्य उकालो लाग्दा 9 उपसमूहको शेयर मूल्य भने ओह्रालो लागेको छ। बाँके जिल्लामा कोदोको उत्पादनको परीक्षण सफल देखिएको छ। कोहलपुरमा रहेको सामुदायिक जिन बैंक सञ्जालले बैजनाथ गाउँपालिका 1 चिसापानी स्थित गाबर भ्यालीमा गरेको कोदोको उत्पादन परीक्षण सफल भएको हो। सामुदायिक जिन बैंक सञ्जालका संयोजक पुरमल बस्नेतले 9 प्रजातिका कोदोको बिउ रोपेकोमा 1-2 प्रजाति बाहेक अन्य सबै जातको कोदो राम्रोसँग फलेको बताउनुभयो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
युनाइटेड अरब इमिरेट्स युएईलाई हराउँदै नेपाल आइसिसी U19 महिला विश्वकपका लागि छनौट भएको छ। युएईको अजमानमा बुधबार भएको खेलमा घरेलु टोलीमाथि 8 विकेटको जित हात पार्दै नेपालले विश्वकपमा स्थान बनाएको हो। युएले दिएको 84 रनको लक्ष्य नेपालले 14.4 ओभरमा 2 विकेट गुमाएर पूरा गर्दै पहिलो पटक विश्वकपमा स्थान बनाएको हो। सन् 2023मा भएको विश्वकपमा नेपालले छनौट चरण पार गर्न नसक्दा छनौट हुन सकेको थिएन। नेपालको जितमा ओपनर साना परवीनले 42 बलमा सर्वाधिक not out 35 तथा कप्तान पूजा महतोले 18 बलमा 4 चौकाको सहयोगमा 18 रन जोडी। ओपनर सावित्री धामीले 9 बलमा 12 तथा सोनी पाखरिमले 19 बलमा not out 13 run जोडी। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोलीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 83 रनको योगफल तयार पारेको थियो। नेपालले विश्वकपमा छनौट हुन यो लक्ष्य 16.2 ओभरमा पूरा गरे पुग्ने समीकरण रहेको थियो। युएका लागि कप्तान समाइना धरानी कर्काले सर्वाधिक 31, रिथिना रञ्जितलाले 20 तथा इन्जुजा नन्दकुमारी र लाभान्या कन्याले समान 10 रन जोडे। नेपालका लागि किस्मा गुरुङले 4, रिया शर्मा र सिमाना केसीले समान 2 तथा रचना चौधरीले 1 विकेट लिए। U19 T20 विश्वकप आगामी वर्षको 18 जनवरीदेखि 2 फेब्रुअरीसम्म मलेसियामा आयोजना हुँदैछ। नेपाल विश्वकपमा समूह डीमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्डसँगै रहेको छ। विश्वकपमा नेपालको पहिलो खेल 18 जनवरीमा बंगलादेश विरुद्ध रहेको छ। एसिसी U19 Asia कपको तयारीमा रहेको नेपाल कर्नाटका विरुद्ध पहिलो अभ्यास खेलमा 1 विकेटले पराजित भएको छ। बुधबार मुलपानी क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 114 रनको लक्ष्य कर्नाटकले 32 ओभरमा 9 विकेट गुमाउँदै पूरा गर्यो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 27.2 ओभरमा सबै विकेट गुमाउँदै 113 रनको योगफल तयार पारेको थियो। अब दोस्रो अभ्यास खेल शुक्रबार हुनेछ।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही कोशी र गण्डकी प्रदेशको पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 13.1 डिग्री सेल्सियस, अघि बिहानको सापेक्षिक आर्द्रता 98% रहेको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:25 भयो भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीको सामना गर्न विश्व समुदायको साझा प्रयासमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड़। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको अध्ययन अनुसन्धान र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई।
पाठेघरको मुखको क्यान्सरबाट जोगाउन 7 देखि 14 वर्षसम्मका किशोरीलाई यही माघ 23 गते देशव्यापी निशुल्क खोप अभियान थाल्ने स्वास्थ्य मन्त्रालयको निर्णय। सहकारी ठगीमा प्रश्न उठेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोद्वारा कांग्रेस उपसभापति धनराज गुरुङसँग बयान। रूसद्वारा युक्रेनको कीवमा 70 भन्दा बढी ड्रोन र मिसाइल आक्रमण र पहिलो पटक नेपाली महिला क्रिकेट टोली अन्डर 19 महिला T20 विश्वकपमा छनौट। यो सँगै बिहान 7 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 8 बजे अंग्रेजीमा हुनेछ। हवस् त, नमस्कार।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रम वैदेशिक रोजगारी।
नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचार पछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं।
आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने सेवाहरू, वैदेशिक रोजगार बोर्डको सचिवालय अन्तर्गत वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूका लागि सञ्चालित टेलिमेडिसिन सेवा सम्बन्धमा वीर अस्पतालका टेलिमेडिसिन सेवाका मेडिकल अधिकृत डाक्टर सञ्जय धरेलसँग गरिएको कुराकानीका साथमा विभिन्न जानकारीमूलक सामग्रीहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुनेर साथ दिनुहोला।
मै विदेश जान्छु प्लेनमा, अब आउने मङ्सिर महिनामा। धन कमाइ ल्याउँछु सुखैमा पाल्छु, अरू जस्तो कमजोर छैन म, अरू जस्तो कमजोर छैन म।
विदेश जाने सबैले ध्यान दिनु मेरो कुरामा, पैसाको बोट कहाँ हुन्छ च्याङ्बा, सजिलै टिप्न विदेशमा, सजिलै टिप्न विदेशमा।
के गरौँ त मैचाङ अब?
सिप सिक्नु च्याङ्बा पहिले, तालिम लिहाल अहिले, तालिम लिहाल अहिले।
सिप र अभिमुखीकरण तालिम वैदेशिक रोजगारीमा जानेहरूको लागि रक्षा कवच हो।
सिप र अभिमुखीकरण तालिम पहिला, अनि मात्रै वैदेशिक रोजगारीको बाटोमा चालौं पाइला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौँ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिक र श्रमिकका परिवारलाई विभिन्न प्रकारका सहायता उपलब्ध गराउँदै आएको छ। यसै क्रममा वैदेशिक रोजगार बोर्डको सचिवालयले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूका लागि स्वास्थ्य परामर्श सेवा समेत उपलब्ध गराउँदै आएको छ। वैदेशिक रोजगारीको सिलसिलामा रहेका श्रमिकहरूले टेलिमेडिसिन सेवा कसरी प्राप्त गर्न सक्छन्, यसै विषयमा वीर अस्पतालमा रहेको टेलिमेडिसिन सेवामा संलग्न मेडिकल अधिकृत डाक्टर सञ्जय धरेलसँग कुराकानी गरेका छौं। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी।
वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूले टेलिमेडिसिन सेवाबाट कसरी लाभ लिन सक्छन्?
हजुर, यस सेन्टर चाहिँ हामीले विशेष गरी विदेशमा रहेका श्रमिकहरूको लागि लक्षित गरेर सञ्चालित यो कार्यक्रम हो हैन। अब यस सेन्टरमा चाहिँ हामीले प्रमुखतः निशुल्क अवधारणा अपनाएका छौँ। श्रमिकहरूले निशुल्क रूपमा स्वास्थ्य परामर्श लिन सक्नुहुन्छ, जसका लागि उहाँले चाहिँ हामीसँग दुईवटा नम्बरहरू उपलब्ध छ, 9851345701, 9851345702।
हजुर।
यसमा चाहिँ वाट्सएप, भाइबर, इमो, बोटिम लगायत एप्लिकेसन्सहरू जडित छ। त्यसले गर्दाखेरि उहाँहरूले डाइरेक्ट यस माध्यमबाट चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई यहाँले अनलाइन मार्फत विभिन्न सेवाहरू दिनुहुन्छ। कस्ता कस्ता स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई यहाँले यो परामर्श दिनुहुन्छ? किनभने जटिल पनि हुन सक्छन्, सामान्य रोग पनि हुन सक्छन्। विदेशमा रहेका बिरामीहरूलाई के कस्तो प्रावधान छ?
हजुर, यसमा चाहिँ अब रिसेन्टली हेर्दाखेरि हामीले प्रमुखतः उहाँहरूको जुन काम गर्ने शैली हुन्छ या उहाँहरूको वर्किङ our हुन्छ, उहाँहरूको कामको प्रकृति हुन्छ, त्यो अनुसारसँग पनि कुनै कुनै मेल खाएको छ। जस्तो हामीले अहिले चाहिँ रिसेन्टली चाहिँ कामको प्रकृतिहरूलाई पनि नोटिस गर्ने, त्यसलाई चाहिँ एउटा ट्याली गर्ने कामहरू गरिरहेका छौँ यो रिसेन्ट फेजमा चाहिँ। त्यसमा के भयो भने उहाँहरूको कामको प्रकृतिको अनुसार, जस्तो कसैको 8 घन्टा काम छ भने उहाँको खानपिन गर्ने, सुत्ने टाइमहरू मिलिरहेको छ होइन।
हजुर हजुर
अनि कतिको के छ भने दिनभरि 12 घन्टा काम गर्नुपर्ने हुन्छ, जस्तो बिहान 7 बजे जानु भने बेलुका 7 बजे फिर्ती हुनुपर्ने भन्ने हुन्छ। जसले गर्दाखेरि बिचको त्यो मिल टाइम हुन्छ, त्यसमा चाहिँ उहाँहरूलाई अप्ठ्यारो भएको या असहज भएको जस्तो देखिन्छ। अर्को कुरा कतिको चाहिँ हामीले अकुपेसनल हिस्ट्री लिँदाखेरि चाहिँ कतिको चाहिँ के देखियो भने रातभरि ड्युटी, दिउँसो सुत्ने रातभरि ड्युटी, अनि त्यो भइसकेपछि के हुन्छ भने उहाँको स्लिप प्याटर्न पनि बिग्रिएको। जस्तो एक महिना उहाँ रातभरि ड्युटी गर्नुभयो, अर्को नेक्स्ट मन्थमा चाहिँ ड्युटी उहाँको डे टाइम पर्यो। अब उहाँलाई के भयो भने डे टाइममा शरीरले चाहिँ रेस्पोन्ड राम्ररी गर्ने भएन, अनि राति सुत्न खोज्दाखेरि चाहिँ निदाउन नसकिने होइन, इन्सोम्निया हुने, अब यस्तो खाले पनि देखिएको छ।
हजुर
अब खानपिनको समस्याले गर्दाखेरि पेटको समस्याहरू देखिने, अब यो कामको दिन र रातको अल्टरनेटिभ वर्किङ आवरले गर्दाखेरि चाहिँ उहाँहरूको स्लिप प्याटर्नहरू बिग्रिने, त्यसले गर्दाखेरि विभिन्न मानसिक अवस्थालाई पनि चुनौती दिने होइन। अनि अर्को पक्ष चाहिँ के पनि देखिया छ भने तपाईँको यो कामको लोड, जस्तो 12 घन्टा जो गर्नुहुन्छ, जस्तो बेसिकली भनौँ सेक्युरिटी गार्ड होइन, उहाँ 12 घन्टा काम गर्दाखेरि चाहिँ उहाँहरूको बडी फ्याटिक हुने, ब्याक पेनका समस्याहरू आउने, घुँडा दुख्ने होइन, घुँडा झमझमाउने लगायत अब योसँग जोडिएका कुराहरू पनि छन्।
हजुर।
भने अर्को उसमा के छ भने यहीँबाट कुनै औषधि खाइरहनु भएको बिरामीहरू, कोही सुगरको बिरामी हुनुहुन्छ, कोही प्रेसरको बिरामी हुनुहुन्छ होइन, रेगुलर मेडिसिन्स लिइरहेका बिरामीहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ।
यहाँले यो भनिरहँदाखेरि विदेशको समय र नेपालको समय त फरक हुन्छ, सेवा लिँदाखेरि समयअनुसार पनि त हेर्नुपर्ने हुन्छ, यो कसरी व्यवस्थापन हुन्छ?
हजुर हजुर हजुर। अब यसमा चाहिँ हामीले के गरेका छौँ भने वर्क हाम्रो यो रनिङ our चाहिँ 10 to 6 राखेका छौँ नेपाली टाइम अनुसार।
हजुर
अनि अर्को फेजमा के छ भने हामी जुन मिस्ड कलहरू हुन्छ अथवा हामी अडियो कल लिन्छौँ, त्यो केसमा चाहिँ हामी इमर्जेन्सी रूपमा फोन पनि उठाउने गर्छौँ वर्किङ our बाहिर पनि, किनकि हामीसँग एउटा मोबाइल सेट उपलब्ध छ होइन, त्यसमा नेट इन्टरनेट जडित हुन्छ। अब त्यो भइसकेपछि के हुन्छ भने यदि त्यस्तो कुनै इन्टरभेन्सन गरिहाल्नु पर्ने छ, रेस्पोन्ड गरिहाल्नु पर्ने छ भने त्यस्तो कलहरूलाई चाहिँ हामीले प्राथमिकता दिएर वर्किङ our बाहिर पनि उठाउने गरेका छौँ। अनि त्यही कललाई फेरि हामी के गर्छौँ, रिसिभ अब रिकल गर्छौँ या रिभ्यू गर्छौँ, त्यसरी पनि हुन्छ।
विदेशमा काम गर्ने श्रमिकहरू, खास गरेर हामी यो वैदेशिक रोजगारीसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। वैदेशिक रोजगारीको सिलसिलामा धेरै श्रमिकहरू विदेशमा काम गरिरहँदाखेरि आफ्ना सामान्य रोगहरूलाई लुकाउने, होइन, पीडाहरूलाई लुकाउने यो किसिमको पनि समस्या देखिएका छन्। किनभने विदेशबाट फर्केर आउँदाखेरि पनि यी समस्याहरू घर परिवारले व्यक्त गर्ने गरेका छन्। यस्तो अवस्थामा परिवारसँगको समन्वय पनि हुन्छ कि वा उहाँहरूले नै आफै गर्नुपर्ने हुन्छ?
हजुर, यसमा चाहिँ के छ भने हामीले कुनै कुनै इन्सिडेन्टमा परिवारसँग पनि समन्वय गरेर त्रिपक्षीय कुराकानी गरेका छौँ।
हजुर
अनि अर्को के छ भन्दाखेरि स्वयं बिरामीलाई पनि हामीले के कन्भिन्स गरिरहेका छौँ, जो हेल्दी हुनुहुन्छ, जो हाम्रो टचमा एकचोटि आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले स्क्रिनिङ पार्टमा तीनवटा कुराहरू अहिले चाहिँ यो रिसेन्ट फेजमा चाहिँ हामीले भन्ने गरेका छौँ। जस्तो तपाईँको अहिले हामीले कम्तीमा नै एउटा तपाईँ केही नगरे पनि एउटा युरिन चाहिँ चेक गर्नु होला है भन्छु होइन, जसले गर्दाखेरि एफोर्डेबल पनि भयो या कसैको हेल्थ कार्ड इन्सुरेन्स छैन भने त्यो एफोर्डेबल हुन्छ, त्यो मिनिमल प्राइसमा हुने टेस्ट हो होइन। अर्को हामीले के भनेको छ भने एटलिस्ट तपाईँ सेरम लिपिड प्रोफाइल भन्छौँ, जुन हामी कोलेस्ट्रोलहरू हेर्छौँ, जस्तो कि बढी तेलका प्रकारहरू खाने, बढी घिउ खाने होइन, त्यो टाइपको चाहिँ फुडिङ हेबिट छ बाहिर, बेसिकली गल्फ कन्ट्रीमा। सो हामीले त्यो जोन अनुसार पनि त्यसरी एडभाइस गर्छौँ। अर्को हामीले के गर्छौँ, रेगुलर ब्लड प्रेसर मोनिटरिङ हो।
हजुर।
यो तीनवटा कुरालाई चाहिँ हामीले अहिले रिसेन्टली एडभाइसको रूपमा चाहिँ जो हेल्दी हुनुहुन्छ वा जेसुकैकै बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो कुराहरू चाहिँ सजेस्ट गर्ने गरेका छौँ। किन भन्दाखेरि यो हामी अहिले यो डेथ प्याटर्न हेर्दाखेरि पनि हामी कति खबरहरू सुन्छौँ कि राति सुतेको मान्छे बिहान उठ्दाखेरि मृत अवस्थामा छ होइन। अब त्यो कारणले गर्दाखेरि उसको वर्किङ our, स्क्रिनिङका कुराहरू होइन, हो यो कुराहरूलाई पनि हामीले अहिले चाहिँ इम्फेसिस दिएर चाहिँ एड्रेस गरिरहेछौँ।
डाक्टर साहब, विदेशमा नेपालको जस्तो सहजै औषधि पाउँदैन यहाँहरूले, किनभने डाक्टरको स्लिप नभइकन चाहिँ औषधि दिँदैन। यहाँहरूले भन्ने औषधि एक किसिमको हुनसक्छ, त्यहाँको चाहिँ फरक हुनसक्छ। औषधिको तालमेल मिलाउनु पनि त गाह्रो होला नि।
हजुर, अब यो चुनौतीपूर्ण विषय छ। अब यसलाई एड्रेस गर्ने कुराहरू छँदैछन्, तर अहिले उपलब्ध सिस्टम अनुसार चाहिँ के छ भने हामीले अहिले प्रेस्क्रिप्सन दिन्छौँ अनि जुन प्रेस्क्रिप्सनमा हामी औषधि लेख्छौँ त्यो औषधि चाहिँ जेनेरिक नेममा हुन्छ, ट्रेड नेममा हुँदैन।
हजुर
जेनेरिक नेममा भइसकेपछि के हुन्छ भने यहाँ लेखिने औषधि र उहाँ पाइने औषधि एउटै हुन्छ, किनकि हामीले यहाँबाट लेख्दाखेरि प्यारासिटामोलै लेख्छौँ, नेपालमा उपलब्ध अरू ट्रेड नेमहरू हामी लेख्दैनौँ। भनेपछि प्यारासिटामोल यहाँ लेखेपछि उहाँ पाउने उपलब्धता हुन्छ।
हजुर।
अनि यदि उहाँहरूलाई कठिनाइ भयो, औषधि पाउन कठिनाइ भयो भने हामी त्यो सँगसँगै एउटा लेटर पनि लेखेर यस वर्षको बिरामी यो उमेरको भनेर सबै कुराहरू खुलाएर उहाँहरूलाई त्यो प्रेस्क्रिप्सन सहित अर्को लेटर पनि एट्याच गरेर पठाइदिन्छौँ, जसले गर्दाखेरि हामीले पाएको रेस्पोन्स अनुसार चाहिँ औषधि पाइएन अथवा गाह्रो भयो भने एकदमै मिनिमल रेस्पोन्स छ यसमा चाहिँ।
यहाँले यो भनिराख्नु भएको छ, तर विदेशमा रहेका श्रमिकहरूले कम्पनीका मालिकहरूले चाहिँ उपचार गर्न जान नदिएका, त्यसले गर्दाखेरि ठुला ठुला समस्या भएका कुराहरू पनि आइरहेका छन्। बिरामीहरूलाई मात्र सहजीकरण गर्नुहुन्छ या कम्पनीका व्यक्तिहरूलाई पनि यहाँहरू केही समन्वय हुन्छ?
हजुर, अब यो